नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य अमृत सागर सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अब समाजवादीको भविष्य बर्बाद छ हो, त्यस्तै देखिरहेको छ होइन? तपाईँहरूलाई लाग्दैन यो पार्टीमा लागेर गल्ती गरिएछ भन्ने?
होइन, कम्युनिस्ट आन्दोलनमा लागेको एकजना योद्धाले हरेक आँधी हुरी तुफानसँग खेल्नुपर्छ भन्ने कुरा स्वतः सिद्ध हो। त्यसैले हामीलाई त्यस्तो कुरा छैन।
अब माओवादीसँग मिसिने कि एमालेसँग मिसिने भन्ने दुई पाटो विभाजित छ होइन, नेकपा एकीकृत समाजवादी। यो कुरालाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँहरू युवा पुस्ताले विशेष गरेर?
हामीले यसमा विशेष गरी हाम्रो पार्टी निर्माण भएदेखि अहिलेसम्म आउँदाखेरि हाम्रो पार्टी किन बनेन, हाम्रो पार्टी किन तपाईँले सशक्त रूपमा बलियो बनाएर लान सकिन भन्ने कुरामै हाम्रो पार्टीभित्र दुईवटा मनोविज्ञानको विकास हो। त्यसमा चाहिँ एउटा एमालेतिर मिल्नुपर्छ भन्ने, एउटा माओवादीतिर मिल्नुपर्छ भन्ने विकास भयो र त्यसले गर्दा पार्टी निर्माणलाई यसले चाहिँ क्षति पुर्यायो। क्षति पुर्याइसकेपछि हाम्रो पार्टीको त आफ्नै दृष्टिकोण छ, आफ्नै विचार छ, आफ्नै सिद्धान्त छ, आफ्नै तपाईँको चाहिँ बाटो छ। त्यसैले हामीले त्यो बाटोमा पार्टीलाई हिँडाउनको लागि चाहिँ निकै अप्ठ्यारो स्थितिमा हामी गुज्रिरहेका थियौँ। विगत महाधिवेशनमा, 10औँ राष्ट्रिय महाधिवेशनमा हामीले के गर्यौँ भने हाम्रो पार्टीको नीति र कार्यक्रम चाहिँ समाजवादी कार्यक्रम हामीले पास गऱ्यौँ र नेपाली जनवादी क्रान्ति चाहिँ मूलत पुरा भएको र अब हामी समाजवादतर्फ अगाडि जाने भनेर हामीले निर्णय गरिसकेपछि नेपालको कम्युनिस्ट पार्टीमा सबैभन्दा पहिला आफ्नो कार्यदिशालाई स्पष्ट रूपमा मूर्त रूप दिएर अगाडि बढेको पार्टी, समाजवादको कार्यक्रम लिएर अगाडि बढ्न महाधिवेशनबाट चाहिँ निर्णय गरेर तयार भएको पार्टी हाम्रो पार्टी हो। त्यसैले हाम्रो पार्टी कसैसँग मिल्नुपर्ने स्थिति थिएन। नेपाली समाज र नेपालको नागरिकहरूको अहिलेको मनोविज्ञान र अहिलेको वस्तुगत अवस्थासँग जोडेर लानको लागि हाम्रो पार्टी काफी थियो। तर हाम्रो पार्टीभित्रका नेताहरू अथवा माओवादी, एमाले, समाजवादी जो जो पार्टीभित्रका शीर्ष तहमा भएका नेताहरू थिए ती नेताहरूलाई चाहिँ नेपाली समाजले रुचाएको थिएन। त्यसकारण पनि हाम्रो पार्टीको नीति र कार्यक्रम एकातिर भयो, नेतृत्व अर्कातिर भयो। त्यसैले हामी अहिले चाहिँ नीति र नेतृत्व एउटै हुने गरी हामी कोसिस गर्दैथ्यौँ। अब एक हिसाबले भन्ने भने अहिले पार्टी चाहिँ विभाजित भएर आफ्नो आफ्नो तहबाट चाहिँ आफ्नो आफ्नो लाइन अनुसार चाहिँ एकतामा अथवा ध्रुवीकरणमा अथवा विभाजनमा गएका छन् हाम्रा नेताहरू। त्यसैले हामी चाहिँ नेपालको क्रान्तिकारी आन्दोलनले यहाँसम्म ल्याउँदाखेरि नेपालको वस्तुगत स्थितिलाई मूल्याङ्कन गरेर तय गरेको समाजवादी नीति र कार्यक्रममा प्रतिबद्ध भएर अगाडि बढ्ने कोसिसमा छौँ। हाम्रो भविष्य अथवा नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यप्रति हामी जिम्मेवार पनि छौँ, जवाफदेही पनि छौँ।
त्यसो भने तपाईँ झलनाथ खनाल साइडतिर हुनुहुन्छ भन्ने अर्थ बुझ्नु पर्यो?
त्यो होइन, एउटा कम्युनिस्ट पार्टीको नेता होस् अथवा कार्यकर्ता होस्, ऊ आफैमा नेता पनि हो, आफैमा कार्यकर्ता पनि हो। कम्युनिस्ट, मार्क्सवाद, लेनिनवाद अथवा माओवाद अथवा कुनै पनि विचारधारा हाम्रो पार्टीले जुन मार्ग निर्देशन बोकेको छ हामी त्यसका चाहिँ एउटा सिपाही हौँ, तर नेताको चाहिँ होइनौँ।
अब जस्तो माधव नेपाल माओवादीसँग मिसिन जाँदै हुनुहुन्छ होइन, झलनाथ खनाल चाहिँ नेकपा एमाले भन्दै गरेको समाचारहरू बाहिर आएको छन्, त्यो कुरालाई चाहिँ तपाईँहरूले कस्तो रूपमा हेर्नु भएको छ त?
अब अहिले ठ्याक्कै मैले मेरो आदरणीय नेता माधव कमरेडलाई केही पनि भन्दिनँ, तर समग्र राजनीतिक परिस्थितिको विषयमा म एउटा कुरा भन्छु कि नेपालको अहिलेको परिस्थितिमा हिजो अस्ति भर्खर जेनजी आन्दोलनको नाउँमा यो देशमा जे भयो त्यो अफसोस भयो। नेपालका नेताहरूले सोच्दै नसोचेको चाहिँ एउटा परिस्थितिको सामना गर्नु पर्यो। त्यो परिस्थितिको सामना गर्दै गर्दाखेरि चाहिँ हाम्रो पार्टी मात्रै होइन कि नेपालका सम्पूर्ण पार्टीका लिडरहरूको स्थिति कस्तो भयो भने हामी बदनाम रहेछौँ, हामीमाथि एउटा चाहिँ एक हिसाबले भन्यो भने तरबार हानिसकिएको रहेछ, त्यसकारण हामीले जीवनको रक्षा गर्नुपर्छ भन्ने स्थिति नेपालका विभिन्न पार्टीहरूमाथि, विभिन्न पार्टीका शीर्ष नेताहरूमाथि चाहिँ त्यो मनोविज्ञानले काम गर्यो। त्यही मनोविज्ञान अन्तर्गत हाम्रो कमरेड माधव नेपालमाथि पनि एउटा परिस्थिति आयो। अब अदालतले भ्रष्टाचारको मुद्दा लगाएको छ, संसद पदबाट निलम्बन गरेको छ, संसदीय दलबाट निलम्बन गरेको छ, तर पार्टीको अध्यक्ष हुनुहुन्छ।
पार्टीभित्रै तपाईँले पार्टी अध्यक्ष छोड्नुपर्छ र तपाईँले नैतिकता प्रदर्शन गरेर पार्टीलाई चाहिँ एउटा अभिभावकको रूपमा तपाईँ चाहिँ पर बसेर आफ्नो नैतिक र राजनीतिक रूपमा उठेको भ्रष्टाचारको मुद्दालाई पनि तपाईँले सामना गर्ने र पार्टीलाई पनि तपाईँले पर बसेर सहयोग गर्ने, पार्टीले पनि तपाईँलाई चाहिँ सहयोग गर्ने भन्ने हाम्रो कुरा थियो। तर उहाँले त्यो कुरा मान्नु भएन। उहाँले के गर्नुभयो भने आम समाजको मनोविज्ञान, आम समाजमा भएको जनताको भावनालाई चाहिँ उहाँले यो राजनीतिसँग जोड्नु भएन, तर उहाँको जीवनमा लागेको कलङ्कको टिकासँग चाहिँ पार्टीलाई जोड्नुभयो। त्यसैले उहाँलाई यति बेर चाहिँ चाहे देउवा होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, उहाँहरूलाई यति बेर टाउको जोगाउने कुरा हो। टाउको जोगाउनको लागि चाहिँ उहाँले अहिले तत्कालको विकल्प के हो भन्दा उहाँ चाहिँ अब यो विकल्प भनेको एकता हो। एकताको हल्ला गर्ने, अलिकति मान्छे जम्मा गर्ने, त्यस पछाडि आफूमाथि तरबार उज्याउनेहरूलाई, कानुनी प्रश्न उठाउनेहरूलाई, भ्रष्टाचारको मुद्दा लगाउनेहरूलाई धम्क्याउने हो। उहाँहरूले त्यो पार्टीभित्र पनि धम्क्याउन खोज्नुभयो र अहिले एकता गरेर पनि यो दुनियाँलाई धम्क्याउन खोज्दै हुनुहुन्छ। यो कुरा चल्नेवाला छैन।
जस्तो तपाईँकै पार्टीमा एकजना नेत्रीले चाहिँ सिनो भनेर आलोचना गरेको चर्चामा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ उहाँको प्रतिक्रिया चाहिँ के छ तपाईँको पार्टीभित्र?
हामीले आफ्नो नेतालाई आफ्नो पार्टीभित्र जनवादी केन्द्रीयताको चाहिँ नियमअनुसार आफ्ना विषयवस्तुहरू सम्बन्धित कमिटीमा राख्ने कुरा हुन्छ। त्यहाँनिर स्पष्ट रूपमा उहाँले चाहिँ राख्नु पर्थ्यो। बाहिर सार्वजनिक रूपमा चाहिँ जो अपशब्द प्रयोग भनौँ न, अब सिनोलाई काँधमा हालेर हिँड्न सकिँदैन भनेर उहाँले भन्नुभयो, त्यो चाहिँ उहाँको गलत कुरा थियो। त्यही कुरा चाहिँ कमिटीभित्र उठाएको भए त्यो कुरा धेरै राम्रो थियो होइन। त्यसकारण राजनीतिक रूपमा हामीले हाम्रो कमिटीमा त उठाएका छौँ। अब उहाँ नेत्रीकै विषयमा तपाईँले त्योभन्दा बाहेक अरू कुरा भन्नुहुन्छ भने उहाँ पार्टीको महाधिवेशनभन्दा अगाडिदेखि नै पार्टीसँग असन्तुष्ट हो र उहाँ चाहिँ पार्टीभन्दा बाहिर आफ्नो लाइन खडा गरेर हिजो जहाँबाट छोडेर आइयो, जसलाई गाली गरेर आइयो, जसलाई धारे हात लगाएर आइयो, उनीहरूसँगै उहाँ चाहिँ छलफलमा, समझदारीमा, सल्लाहमा हुनुहुन्थ्यो। र उहाँ पहिलेदेखि नै महाधिवेशनपछि त साँच्चै भन्ने हो भने पार्टीमा सक्रिय पनि हुनुहुन्न थियो।
अहिले फेरि पुरानै घरमा फर्किने चर्चा छ उहाँको चाहिँ होइन, माधव नेपाल माओवादीमा, अब झलनाथ खनालको पनि एमालेमा फर्किने तयारी छ भन्दै गर्दाखेरि यो साँच्चै समाजवादी पनि विभाजनमा लाग्यो होइन? त्यसो भने यो परिस्थिति हो या बाध्यता?
यो परिस्थितिको उपज हो। अब हिजो एउटा चाहिँ आवेगमा, उत्तेजनामा मान्छेहरू लागे, तर कम्युनिस्ट पार्टीमा लाग्ने हर कोही कार्यकर्ता पहिला चाहिँ स्वतन्त्र हुनु पर्यो होइन, कसैको बन्धनमा हुनु भएन। जब कि उसले यो संसारलाई मुक्ति दिन्छु भनेर लागेको मान्छे नै कसैको बन्धनमा भयो भने त त्यसले त कसैलाई पनि मुक्ति दिन सक्दैन नि। त्यसैले यो पार्टीभित्र लागेका धेरै मान्छेहरू चाहिँ कसैको बन्धनमा छन्, कोही दलालहरूको बन्धनमा छन्, कोही ठेकेदारहरूको बन्धनमा छन्, कोही नेताहरूको बन्धनमा छन्, कोही के को बन्धनमा छन् होइन। त्यसो त्यो बन्धनबाट पहिला उनीहरू मुक्त हुनु पर्यो। यो पार्टीमा आउँदाखेरि कोही मन्त्रीको लागि आए, कोही सांसदको लागि आए, कोही टिकटको लागि आए, कोही के को लागि आए होइन। त्यसैले यो अब समय त सधैँभरि एउटै रहँदैन। त्यसकारण हामीले समय अनुसारको बाटो तय गरेपछि परिस्थितिले के गर्यो त भन्दा त्यो चाहिँ प्रश्न खडा गरिदियो।
समाजवादी अब रहन्छ कि एकीकृत समाजवादी विलय हुन्छ?
अब यसमा यस्तो छ कुरा, अहिले बहुमत देखाएर कमरेड माधव नेपालले कानुनी प्रक्रियामा माओवादी केन्द्रसँग एकता गरिसकेपछि कानुनी हिसाबले निर्वाचन आयोगले हामीलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी दिँदैन। त्यसकारण पनि हामीले अर्को पुनर्गठन गर्नुपर्नेछ। हामी समाजवादीलाई चाहिँ पार्टीको नाम चाहिँ हाम्रो अरू होला केही होला, तर हामी समाजवादी पार्टी र समाजवादी आन्दोलन पुनर्गठन गरेर, नेतृत्वको पुनर्गठन गरेर, विचारको पुनर्गठन गरेर, व्यवहारमा चाहिँ पुनर्गठन गरेर, हरेक हिसाबले पुनर्गठन गरेर हामी अगाडि बढ्छौँ, हामी हराउँदैनौँ।
अब यो जेनजी आन्दोलन पश्चातको परिस्थिति जसरी बढिरहेको छ नि, अब जस्तो हुन त यो युवा पुस्ताको आन्दोलन पनि भन्छ होइन, तपाईँहरू पनि राजनीतिमा युवा नै हुनुहुन्छ, यो जेनजी आन्दोलनलाई कस्तो रूपमा बुझ्नुभयो?
यो जेनजी आन्दोलनलाई दुईवटा कोणबाट हेर्नुपर्छ।
23 गतेको जेनजी आन्दोलन जसले जुन उद्देश्य राखेर आयोजना गरे पनि 23 गतेको दिउँसो जुन बेलासम्म आन्दोलन शान्तिपूर्ण थियो, गोली चलेको थिएन, नाराबाजी गरिएको थियो, सरकारलाई चाहिँ सुशासन र चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनको रूपमा चाहिँ झकझगाइएको थियो, त्यो बेलासम्म जेनजी आन्दोलन वास्तवमै नेपालको हितको लागि थियो, नेपाली जनताको हितको लागि थियो। जब त्यहाँ चाहिँ हिंसा भयो, हत्या भयो, त्यस पछाडि त्यो आन्दोलन चाहिँ एउटा उग्र रूप लियो। अब त्यसले भोलिपल्ट जे गर्यो त्यसलाई चाहिँ दुईवटा पाटोमा हेर्नुपर्छ। भोलिपल्टको आन्दोलन होइन, भोलिपल्टको लुटपाट हो, आतङ्क हो, हत्या हो, हिंसा हो, त्यो कुनै हिसाबले आन्दोलनको रूपमा भोलिपल्टलाई स्वीकार गर्न सकिँदैन। 24 गतेलाई, 23 गतेलाई चाहिँ जेनजी आन्दोलनको रूपमा हामीले लिनुपर्छ र त्यसलाई सकारात्मक रूपमा हामीले बुझ्नु नै पर्छ, त्यसलाई सम्बोधन पनि गर्नुपर्छ।
तपाईँहरूको सङ्गठन पार्टी नभएपछि चुनावको विषयमा अहिले चर्चा गर्नु उपयुक्त हुन्छ होला कि हुँदैन होला?
होइन, अवश्य राजनीतिक पार्टीका हामी कार्यकर्ता हौँ। हामीले संसदीय राजनीतिमा उभिसकेपछि हामी पनि जिम्मेवार बन्नुपर्छ।
अहिले पार्टीविहीन हुनुहुन्छ, के गर्नुहुन्छ चुनाव?
त्यस्तो हुँदैन। पार्टी बिन एक दिन दुई दिनको कुरा हो। संसदीय राजनीतिमा अहिले हामी निर्वाचन आयोगमा अर्को पार्टी दर्ता गर्न सक्छौँ। हामीले जनतालाई आह्वान गर्ने हो, जनतासँग हामी जाने हो, जनतासँग हाम्रो मुद्दा लाने हो, जनतालाई हामीले चाहिँ हाम्रो उद्देश्य यो भनेर हामीले सुनाउने हो। त्यो चुनावलाई त हामी त उपयोग गरिहाल्छौँ नि, हाम्रो पार्टी त कुनै न कुनै हामीले त लिएर गइहाल्छौँ त।
तपाईँहरूको साँच्चै भोलिको दिन त्यो कार्यदिशा, त्यो सम्भावना केही छ कि एकदम अन्यलमा हुनुहुन्छ अहिले?
हामी स्पष्ट छौँ, मैले अघि पनि भने, नेपाली समाज आज जुन चरणमा प्रवेश गरेको छ त्यो चरणको नेतृत्व गर्ने र त्यो चरणको प्रस्तावकर्ता नै हाम्रो पार्टी र हाम्रो पार्टीका महासचिव कमरेड घनश्याम भुसाल हो। नीति, कार्यक्रम र दृष्टिकोणको हिसाबले त्यसैले कमरेड घनश्याम भुसाललाई नै जसको नीति उसको नेतृत्वको रूपमा हामीले उभ्याउन खोजेका छौँ। त्यसकारण हामी कुनै पनि हिसाबमा अन्यलमा छैनौँ। अहिले तपाईँलाई म यति मात्रै कुरा भन्छु, तपाईँले जो पार्टी एकतासँग जोडेर यो कुरा तपाईँले गर्नुभएको छ होइन, जो पार्टी एकताको हल्ला हल्ला भएको छ त्यो एकताको विषयमा जोडेर तपाईँले यो कुरा गर्नुभएको छ। तपाईँलाई म यति मात्रै के भन्छु भने हामी अहिले यो कोठाभित्र छौँ होइन, यो कोठाभित्र छौँ, तर हामीलाई यहाँ चाहिँ कुनै एउटा भूकम्प आयो अथवा कुनै चाहिँ एउटा भनौँ न कुनै प्रकोपको हामीले सामना गर्नु पर्यो तुरुन्तै कि हाम्रो जीवन रक्षा यहाँ गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दा हामी चाहिँ अब दुर्घटना हुन लाग्यो, हामी मर्न आँट्यो, हामी मारिन लाग्यौँ, अब हामी के गर्ने त, यहाँ हाम्रो क्रिया कसले गर्छ, हाम्रो सद्गत कसले गर्छ, तिथि श्राद्ध कसले गर्छ, त्यो चाहिँ व्यवस्था गरौँ, सल्लाह गरौँ भन्छौँ कि हामी पहिला हाम्रो जीवन बचाउनुपट्टि लाग्छौँ भन्दा हामी सबै जति छौँ हामी जीवन बचाउनुपट्टि लाग्छौँ होइन।
प्राकृतिक प्रकोप भनौँ,
आजका नेपालका राजनीतिक पार्टीका शीर्ष तहका जसले एकताको डङ्का ठोकेर कुदिरहेका छन्, जो ती माधव नेपाल हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, उनीहरूको कुरा के हो भने आज तत्काललाई ज्यान बचाउने कुरा हो। उनीहरूको भ्रष्टाचारको तरबार झुन्ड्याइएको छ, सम्पत्ति शुद्धिकरणको तरबार झुन्ड्याइएको छ, जनताले लाखौँ लाख पार्टी सदस्य भएको नेता, 5 चोटि प्रधानमन्त्री भएको नेतालाई गएर चाहिँ लातका लात मारेर चाहिँ तँ भ्रष्टाचारी होस् भनेर मान्छेले चाहिँ नाङ्गै पारेर कुदाएको छ। त्यो बेला 8 लाख कार्यकर्ता भएको एकजना कार्यकर्ता मेरो नेतालाई म बचाउँछु भनेर कोही गयो? गएन नि। त्यसैले हामीले त वस्तुगत परिस्थितिको मूल्याङ्कन गरेर यो कुरा त हामीले योभन्दा धेरै अगाडि भनेका थियौँ नि त। त्यसैले यो एकतासँग जोडेर तपाईँहरूले यो समाजवादी कार्यक्रम अथवा हामी यो समाजवादी आन्दोलनसँग जोडिएका योद्धाहरूलाई, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनसँग जोडिएका योद्धाहरूलाई तपाईँले बाटोविहीन भयो कि भएन भनेर क्वेसन गर्ने ठाउँै छैन। हामी स्पष्ट छौँ, आन्दोलनमा कहिले थोरै भइन्छ, कहिले धेरै भइन्छ, तर यो आन्दोलन हो।
जारी रहन्छ।
एकदम
जस्तो तपाईँको कुरा सुन्दाखेरि अघि मैले गल्ती बोलेछु, तपाईँहरू दुई गुट भन्ने ठाउँमा अहिले तीन गुटको कुरा चर्चा आयो होइन। अब झलनाथ खनाललाई पनि बहिष्कार गरेर तपाईँहरू घनश्याम भुसालको नेतृत्वमा पार्टी अगाडि बढाउने प्लान भइसकेको हो कि?
होइन। म तपाईँलाई यो कुरा पनि स्पष्ट पार्न चाहन्छु, कमरेड झलनाथ खनाल हाम्रो पार्टीको सम्मानित नेता हो, आज पनि सम्मानित नेता हो। पार्टी एकताको प्रक्रियामा जाँदाखेरि कमरेड माधव नेपाल र उहाँको पक्षधर माओवादीसँग एकतामा गयो, हामी नजानेहरूको एउटा भेला भयो। त्यो भेलामा कमरेड घनश्याम पनि, कमरेड झलनाथ पनि र अन्य कमरेडहरू पनि हुनुहुन्थ्यो। र त्यसमा हाम्रो कुरा के भयो भने हामीले के कुरा गऱ्यौँ भने यदि हामी यो पार्टी निर्माण अथवा पुनर्गठनको हाम्रो जुन मुद्दा छ, यो मुद्दालाई हामीले थाती राखेर अर्को पार्टीमा जाने, अर्को पार्टीमा यो गर्ने त्यो गर्ने भन्ने कुरा अथवा हाम्रो यो अहिलेको यो मिसनलाई चाहिँ एउटा भनौँ न स्टेसनको रूपमा प्रयोग गर्ने र त्यहाँबाट आफू चाहिँ अर्कोतिर सिफ्ट हुने योजना हो भने अहिले नै हामी स्पष्ट हौँ भनेर हामीले सुकेधाराको चाहिँ बैठकमा भनियो। स्पष्ट रूपमा हामीले जेएन खनाललाई र कमरेड घनश्यामलाई हामीले भन्यौँ र उहाँहरूले दुवैजनाले समाजवादी नीति र कार्यक्रमलाई नै बोक्ने हो र हामी अगाडि बढ्ने हो। अहिले एमालेसँग जाने अथवा कता जाने भन्ने कुरा हामी छैनौँ, हामी एक ढिक्का भएर एकमत भएर हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण हामीसँग अहिले तेस्रो ध्रुव भनि नहालौँ, तर मिडियामा जसले प्रचार गरिराखेका छन् अथवा गराइराखेका छन् त्यो कुरालाई पनि अहिले हामी प्राथमिकतामा राख्दैनौँ। तर हामी स्पष्ट कुरा के भन्छौँ भने हामीले शीर्ष तहमा भएका नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरू, पटकौँ पटक वर्षौँ वर्ष तपाईँको चाहिँ 36 सालदेखि 86 सालसम्म पार्टीका चाहिँ अध्यक्ष भइसकेका हुन चाहेका नेताहरू, उनीहरूलाई हामीले बिदा हुनुहोस् भने हो। तपाईँहरूलाई हामी सम्मानजनक, सम्मानपूर्वक, आदरपूर्वक चाहिँ आन्दोलनको संरक्षकको रूपमा राख्छौँ, तपाईँहरू हामीले राखेको ठाउँमा बस्नुहोस्, आन्दोलन हामी हाँक्छौँ भने हो। त्यसैले हामीले आन्दोलन हाँक्छौँ भनेका छौँ। माधव नेपाललाई हामी आन्दोलन हाँक्छौँ, तपाईँ सल्लाहकार बस्दिनुहोस् भने हो। प्रचण्डलाई हामी आन्दोलन हाँक्छौँ, हामीले भनेको ठाउँमा तपाईँ बस्दिनुहोस् भने हो। झलनाथ खनाललाई पनि हामीले त्यही भनेको, हामीले केपी ओलीलाई पनि त्यही भनेको। त्यसैले अहिले हामी चाहिँ घनश्याम भूषालको नेतृत्वमा अगाडि बढ्ने कुरा चाहिँ हाम्रो एउटा चाहिँ आम मागको सम्बोधन अथवा आम पार्टीभित्रको आवाजको सम्बोधन हो।
अब जस्तो चुनाव जाँदै हुनुहुन्छ होइन, चुनाव हुने सम्भावना छैन भन्ने कुराहरू पनि यता कता आइरहेको छन्, सरकार जोडतोडले प्रयास गरिरहेको छ। यो तालमेल किन मिलेन? सरकारको काममा चित्त बुझेन या फेरि यसको सम्भावना अलि जटिल के पाउनुभयो?
यसमा सरकार स्वयं पनि यो अप्रत्याशित आएको सरकार हो हैन। आन्दोलन नै राजनीतिक हिसाबले यो निकै छलफल, बहस, विवाद अथवा चाहिँ संवाद भएर आन्दोलन भएको आन्दोलन पनि होइन, यो छापमार शैलीमा भएको आन्दोलन हो। त्यसैले सरकार स्वत आन्दोलनकारी स्वत अन्यलमा हुने भइगए, तर राजनीतिक पार्टीहरू पनि अन्यलमा छन्। किन अन्यलमा छन् भने 25 वर्ष भूमिगत बसेर दसौँ हजार बिसौँ हजार जनमुक्ति सेना बनाएर यो देश कब्जा गर्छु, सिंहदरबार कब्जा गर्छु, भद्रकाली कब्जा गर्छु, प्रहरी हेडक्वार्टर सबै कब्जा गर्छु, यो देश चलाउँछु भनेकाहरूले 25 वर्षसम्म कोसिस गर्दा पनि सकेनन्। तर सिंहदरबार मात्रै होइन, यहाँ त भए जति सबै संरचना एकै सर्टमा एकै दिनमा 24 घन्टाभित्र सबै खरानी बनाइयो। त्यसकारण पहिलो कुरा त यो सरकार पनि अन्यलमा छ, आन्दोलनकारी पनि अन्यलमा छन्। यो आन्दोलन हो कि कुनै एउटा परिघटना हो होइन, यो आन्दोलन हो कि दुर्घटना हो, यहाँ अन्यलता छ। तर अन्यलता भए पनि के त आन्दोलनकारी त जनता नै थिए, आन्दोलनकारी त नेपाली नै थिए, त्यसैले उनीहरूको भावनालाई पनि सम्बोधन गर्नुपर्नेछ। त्यसैले यसलाई राजनीतिक रूपमा हेर्नुपर्छ र लोकतान्त्रिक ट्र्याकबाट बाहिर जान खोजेको अथवा यो संविधानको ट्र्याकबाट, यो व्यवस्थाबाट चाहिँ यो सरकार अथवा यो आन्दोलन बाहिर जान खोज्यो भने राजनीतिक दलले नै बाहिर बसेर सहजतापूर्वक सहयोग गरेर यसलाई ट्र्याकमा ल्याउनुपर्छ पहिलो कुरा। त्यो भनेको निर्वाचन नै हो। त्यसैले यो निर्वाचन अहिले हुन्छ अथवा केही समय पछाडि हुन्छ अथवा संसद पुनर्स्थापना हुन्छ, केही न केही त हुन्छ। हाम्रो कुरा के हो भने अब हामी संसद पुनर्स्थापनातिर अथवा अरू विकल्पतिर हामी जानु हुँदैन। जनताको भावनालाई सम्बोधन गरेर हामी चुनावमा जानुपर्छ। यो सरकार अन्यलमा पर्यो भने राजनीतिक पार्टी, यो देशका हरेक संरचनाहरूले, कर्मचारी तन्त्र अथवा चाहिँ अदालत, न्यायालय, प्रशासन सबैले सहयोग गरेर यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ र निर्वाचन गराउनुपर्छ, निर्वाचनमा जानुपर्छ।
अब निर्वाचनको लागि चाहिँ जति हतियारहरू हराइरहेका छन्, गोलीहरू हराइरहेका छन्, जेलबाट अपराधीहरू छुटेर होइन सम्पर्कविहीन भएका छन् नि, तिनीहरूको सुरक्षा चुनौती हुन्छ भनेर सेना, प्रहरी र सशस्त्र र हाम्रो खुफिया संयन्त्र सबै एकजुट भएर लागेर चुनाव गराउँछौँ भन्ने चर्चा चलिराख्दाखेरि जेनजी पुस्ता अझै पनि असन्तुष्ट छन्। मान्छे मार्नेलाई चाहिँ नपक्रिने, सामान चोर्ने, टुटफुट गर्ने, तोडफोड गर्ने, आन्दोलनकारीलाई चाहिँ समातेको समाते छ भन्ने त्यो क्लिपहरू होइन सामाजिक सञ्जालभरि छरप्रष्ट छन्। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब हामी त राजनीतिक मान्छे हो, हरेक घटनालाई हामीले हरेक कोणबाट केलाउनुपर्छ। हामी पहिलो कुरा के भन्छौँ भने आन्दोलन चाहिँ पण्डितहरूलाई पढाएर माग पुरा हुँदैन। आन्दोलनमा रगत बग्नैपर्छ, सङ्घर्षमा जीवन बलिदान हुनैपर्छ, लडाइँमा चाहिँ तपाईँको को बाँचिन्छ को मरिन्छ भन्ने कुराको ठेगान हुँदैन। त्यसैले यो घटना चाहिँ दोषी अथवा चाहिँ के भन्छ निर्दोषको छानबिन आयोग बनेको छ, सरकारले त्यसलाई काममा लगाएको छ, ऊ छानबिन आयोग आफै स्वतन्त्र रूपमा काममा लागेको छ। त्यसकारण यो घटनाको सत्य तथ्य छानबिन हुन्छ र छानबिन आयोगले प्रतिवेदन ल्याउँछ। त्यो प्रतिवेदनले किटान गरे बमोजिम त्यो छानबिन समितिलाई सहयोग गरेर त्यो छानबिन समितिको प्रतिवेदन बमोजिम सरकारले कदम चाल्नुपर्छ। पहिलो कुरा।
यो अन्तरिम सरकारलाई नि एकातिरबाट राजनीतिक दल विशेष गरेर एमालेका नेताहरूबाट धम्कीपूर्ण आउँछ, अर्कोतिर बालेन शाहले पनि प्रेसर दिएर प्रधानमन्त्रीले नै राजीनामा दिने बेला आइसक्यो भन्ने कुराहरू पनि सुनिन्छ कि होइन?
पख्नु म यसमा क्लियर कुरा भन्छु।
यो प्लानमा पनि छ सरकार।
यसमा के क्लियर कुरा भन्छु भने गुन्डोमा बसेर केपी ओलीले धम्कीको भाषा प्रयोग गरिरहेका छन्। यो देश खरानी हुनुमा केपी ओली एक नम्बरका दोषी हुन्। नेपाल सरकारको प्रधानमन्त्री केपी ओली थिए र उनको घमण्डले यो देश खरानी भएको छ। त्यसकारण गुन्डोमा बसेर उनले के धम्क्याइरहेका छन् त भन्दा हिजो भएको नरसंहारको तरबार ममाथि ठडाइँदैछ र मैले जीवन बचाउनुपर्छ भनेर उनले एक हिसाबले अहङ्कार देखाइरहेका छन्। पहिलो कुरा। दोस्रो कुरा, जो जेनजीहरूले हामी चुनावमा भाग लिँदैनौँ अथवा हामी यसलाई भड्काउँछौँ भन्ने शैलीबाट बालेन शाहका पनि स्ट्याटसहरू हामीले हेरेका छौँ, अराजक स्ट्याटसहरू हामीले हेरेका छौँ, अराजक उसका अभिव्यक्तिहरू हेरेका छौँ, अराजक क्रियाकलापहरू हेरेका छौँ र उसले जनताले दिएको माया र समर्पणलाई उसले दुरुपयोग गर्दैछन्। त्यसकारण ऊमाथि पनि गम्भीर प्रश्न छ। यदि जेनजी आन्दोलनले साँच्चीकै राजनीतिक आन्दोलन गरेर आफ्नो एजेन्डा अगाडि सारेको हो भने चुनावमा प्रतिस्पर्धा गरेर त्यसलाई श्रेष्ठता कायम गर्नुपर्छ, चुनावबाट भाग्न पाइँदैन। यदि जेनजी आन्दोलनकै पक्षधर बनेर बालेन शाहहरूले यो चुनावलाई भान्ने कोसिस गर्यो भने उनीहरू विदेशी शक्तिद्वारा यो देश विरोधी तत्त्वद्वारा परिचालित रहेछन् भनेर हामीले बुझ्नुपर्छ। यो दोस्रो कुरा। र म तेस्रो कुरा सँगै के भन्छु भने हामी राजनीतिक पार्टीका कार्यकर्ताले, हरेक कार्यकर्ताले सोच्नु के पर्छ भने यो संविधानको रक्षा गर्ने, यो संविधानको रक्षा भएपछि मात्रै देशको रक्षा हुन्छ। त्यसैले यसको रक्षा गर्नको लागि चाहिँ अहिले जेनजी आन्दोलनबाट सरकार आएको छ, यो सरकार अन्तरिम हो भनेर भन्न पाइँदैन। यो सरकार बकाइदा तपाईँको चाहिँ आधिकारिक सरकार हो, आन्दोलनले, रगतले, तपाईँको युद्धले, क्रान्तिले स्थापित गरेको सरकार हो, होइन? त्यसकारण यो सरकार वैधानिक सरकार हो, यो सरकार जनताको सरकार हो। त्यसैले अब यो सरकारलाई पनि भड्काएर अरू भन्ने कुरा जसले गर्छन् नि, केपी ओलीले गर्छन् त्यो पनि अर्को अपराध हो, बालेन शाहहरूले गर्छन् उनीहरू पनि कहीँबाट परिचालित हुन्। यो कुरामा क्लियर हुनुपर्छ।
अब यो बालेन शाह र केपी शर्मा ओली यो दुईटाको टकरावमा चुनावको स्थिति, चुनावको सम्भावना टिकेको छ भन्छन्, त्यो त्यति शक्तिशाली छ नि दुईटा व्यक्तित्व देशको भविष्य राम्रो गर्ने कि खरानी बनाउने भन्नेमा?
कुनै पनि शक्ति सदाबहार शक्तिमा रहँदैन। पहिलो कुरा ती हरेक आफूले शक्तिशाली हौँ भन्ने कसैले ठानेको छ भने तिनीहरूले के कुरा बुझ्नुपर्छ भने सदाबहार शक्ति रहँदैन। हात्ती पनि बुढो हुन्छ, बाघ पनि बुढो हुन्छ, होइन? त्यसैले आज केपीलाई जे घमण्ड लागेको छ, हिजो सत्तामा हुँदाको जस्तो त केपीलाई पनि छैन होला नि, होइन? र बालेन शाहलाई जे कुरा लागेको छ त्यो सदाबहार उनी रहँदैन, यो जनताले बुझिसकेका छन्। त्यसैले यसको विकल्प जनताले दिन्छन्, कानुनले पनि दिन्छ, राज्यले पनि दिन्छ, तर मुख्य कुरा जनताले दिन्छन्। यो देश नेपाली जनताको देश हो। नेपालका हरेक पुस्ताले लडाइँ गरेर, हरेक पुस्ताले आफ्नो बलिदान दिएर, हरेक पुस्ताले आफ्नो चाहिँ सङ्घर्ष गरेर यहाँ टिकाएको अथवा उभ्याएको, यो संसारलाई देखाएको देश हो। त्यसैले बालेन शाह र केपी ओलीको धङधङीले अथवा तिनीहरूका चाहिँ कुकर्मले अथवा तिनीहरूको घमण्डले, अहङ्कारले, अभिमानले हाम्रो देश अथवा हाम्रो आन्दोलन, यो जनताको जीवन चाहिँ तलमाथि हुँदैन, यो त ट्र्याकमा आइहाल्छ।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।